चलचित्र छड्के दुईलाई हेरिसकेका दर्शकहरूले पनि राम्रो छ भनेर प्रतिक्रिया नदिएपछि अब अनमोल केसी डुब्ने अवस्था प्रष्ट देखिएको छ। नमस्ते सबैजनालाई, फिल्म धमाकामा यहाँहरूलाई स्वागत छ। आज हामीले कुरा गर्नेछौँ चलचित्र छक्का पन्जा 4 र छड्के 2 को बारेमा। हिजोदेखि देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र छड्के 2 र छक्का पन्जा 4 मा आज 2 दिनसम्म आइपुग्दाखेरि कसले बढी कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ यस विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र छड्के 2 को। अनमोल केसीद्वारा अभिनीत चलचित्र छड्के 2 ले रिलिज अगाडि चाहिँ एकदमै धमाका मचाएको थियो। चलचित्रको ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका थिए र चलचित्रले एकदमै बबाल मचाउँछ भनेर सबैले सोचेका थिए। तर जब चलचित्र रिलिज भयो त्यसको उल्टो भयो र हिजो पहिलो दिनमा चलचित्रले 30 लाख भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको छ। र हिजो हेरिसकेका दर्शकहरूले पनि चलचित्रलाई खासै राम्रो प्रतिक्रिया नदिएपछि आज दोस्रो दिनमा पनि खासै हाउसफुल देखेको छैन। त्यसैगरी आज दोस्रो दिनमा पनि चलचित्रले 30 लाख बराबरको बक्स अफिसमा कलेक्सन गर्ने अनुमान गरेको छ र 2 दिनसम्म आइपुग्दा चलचित्रले 60 लाख बराबरको बक्स अफिसमा कलेक्सन गर्ने अनुमान गरेको छ। अब कुरा गरौँ चलचित्र छक्का पन्जा 4 को। रिलिजको अगाडि दिनदेखिबाट नै धमाका मचाउँदै आएको चलचित्र छक्का पन्जा 4 ले यति बेला एकदमै तहल्का मचाएको अवस्था छ। चलचित्र हेर्नका लागि बच्चा बुढा हरेक उमेरका मान्छेहरू त्यहाँ हलमा गएका छन् र सबै हलहरू हाउसफुल भएका छन्। र चलचित्रले पहिलो दिनमा नै 1 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाएको थियो भने हेरिसकेका दर्शकहरूले पनि राम्रो छ भनेर प्रतिक्रिया दिएपछि आज दोस्रो दिनमा पनि 1.5 करोड वा 2 करोडसम्मको बक्स अफिसमा कलेक्सन गर्ने अनुमान गरिएको छ। चलचित्र छड्के 2 र छक्का पन्जा 4 को बक्स अफिस कलेक्सनमा आकाश जमिनको फरक देखिएको छ। यदि तपाईहरुले चाहिँ चलचित्र छक्का पन्जा 4 र छड्के 2 हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।